सिङ्गो नेपाललाई विद्युत उत्पादन गरेर सिङ्गो नेपाललाई पुग्न सक्ने चाहिँ विद्युत बाँड्न सक्ने जिल्लाको रूपमा पनि ताप्लेजुङ देखिन्छ। करिब करिब दुई तिहाईको सरकार बनिसक्ने बित्तिकै तुरुन्त सारा चिज चाहिँ एकैछिनमा परिवर्तन भइहाल्छ, विकास निर्माण एकैछिनमा भइहाल्छन् भन्ने जुन अपेक्षा र आशा रह्यो, त्यो कारणले गर्दा पनि करिब करिब पार्टी जिल्लाका कामहरू धेरै सम्पन्न भइसकेका छन्। म त्यहाँ कार्यदलको सदस्य भएको हैसियतले पनि त्यहाँ कार्यदल बनेको थियो र जिल्ला कमिटीहरू हामीले पहिल्यै टुङ्ग्याइसकेका छौँ। आगामी दिनबाट ती राजनीतिक रूपमा उनीहरूलाई संरक्षण गर्नु हुँदैन र उनीहरूलाई कारवाही गर्नुपर्छ। मैले हिजो मात्रै पनि सुनेको थिएँ कि काम नगर्ने ठेकदारलाई गृह मन्त्रालयले अख्तियारमा कारवाही गर्नका निम्ति सिफारिस गरेको भन्ने कुरा मैले सुनेको छु। 10,000 मेगावाटभन्दा बढी एउटै त्यो नदीबाट विद्युत उत्पादन गर्न सक्ने क्षमता त्यो नदीको छ भन्ने मलाई लाग्छ। मलाई त्यो जिम्मेवारी भएन, हिजो म यो ठाउँमा थिएँ, आज त्यो ठाउँमा पुग्न सकिनँ भन्ने गुनासाहरू छन्। स्वाभाविक हो, हिजो अब दुईटा पार्टी थिए, छुट्टा छुट्टै पार्टीहरू हुँदा छुट्टा छुट्टै कमिटीहरू थिए, तर आज एउटै पार्टी भइसके पछाडि सबैलाई त्यो कमिटीहरूमा समेट्न नसकिएको पक्कै हो। अहिले निराशा भइहाल्नुपर्ने अवस्था छैन र धेरै साथीहरूलाई हामी अटाउन सक्ने ठाउँहरू छन्। चाइनासँग जोडिएको ओलङचुङ गोला छ र त्यसलाई हामीले अब व्यवस्थित ढङ्गले त्यसलाई त्यहाँ बाटो जोड्नेछौँ चाइनासँग। कि तपाईँहरू सइन्चार्ज बस्न नचाहनु भएको या चाहिँ पार्टीले नेतृत्वले चाहिँ नराखेको हो भनेर मैले सोध्न पाएको छैन। विप्लव हुनुहुन्छ, आज उहाँ शस्त्र द्वन्द्वमा हुनुहुन्छ, त्यहाँबाट उहाँ फर्किनुहोस्, आउनुहोस्, सरकारसँग वार्ता गर्नुहोस्, छलफल गरौँ, वार्ता गरौँ र आगामी दिनमा तपाईँले आउने बाटो यही हो। ढिलो चाँडो तपाईँ यहीँ आउनुहुन्छ र यो आउनै पर्छ। म अहिले लेखेर भन्न सक्छु।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। आज हामीसँग भर्खरै समीकरण भएको नेकपाका ताप्लेजुङ जिल्लाका इन्चार्ज हुनुहुन्छ। उहाँ यो पार्टीले गरेको निर्णयबाट चाहिँ अहिले ताप्लेजुङ जिल्लाको इन्चार्ज हुनुभएको छ, नेकपाको इन्चार्ज हुनुभएको छ। ठुलो जिल्ला छ, समेटेर लानुपर्ने धेरै कुराहरू बाँकी छन्, पार्टीगत हिसाबमा पनि, भौगोलिक हिसाबमा पनि, र आर्थिक वृद्धि दरको ठुलो हिस्सा बटुल्न बाँकी छ जिल्लाबाट। यस विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ ताप्लेजुङ जिल्ला नेकपाका इन्चार्ज भास्कर काफ्ले। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
यो दौडधुप धेरै भयो पार्टीगत कसरत चाहिँ होइन, किन यति ढिला समयसम्म जिल्ला अध्यक्षहरू चुन्न पनि त्यस टाइम लाग्यो, त्यस पछाडि चाहिँ इन्चार्ज चुन्न पनि धेरै टाइम लाग्यो, किन?
खास गरी नेपालका शक्तिशाली ठुला कम्युनिस्ट पार्टीहरू जो एकता गर्ने घोषणा भयो र घोषणा भइसके पछाडि खास गरी भन्ने हो भने यो बिचमा धेरै नेता कार्यकर्ताहरू भएको कारणले पनि यसलाई सबैलाई समेटेर लिएर जानुपर्ने र व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने भएको कारणले पनि यो ढिला भएको।
अब झापाको बसाइ तपाईँको होइन, ताप्लेजुङमा चाहिँ बारम्बार त्यो नेतृत्व पदमा पुग्नु भएको छ। अहिले पनि राम्रो अवसर अनि एउटा ठुलो चुनौतीलाई सामना गर्ने एउटा क्षमता बोकेर जाँदै हुनुहुन्छ पक्कै पनि होइन। अब त्यहाँनिर ताप्लेजुङ जिल्लाका कार्यकर्ताहरू नेकपा भन्ने बित्तिकै एमाले र माओवादी बिचको समायोजन र नयाँ आएका पार्टीमा प्रवेश गरेका अन्य पार्टीका व्यक्तित्वहरू पनि हुनुहुन्छ, जो चाहिँ नेतृत्व लिन लालायित पनि हुनुहुन्छ र गर्न सक्छु भन्ने क्षमता पनि राख्नुहुन्छ। अब यी कुराहरू सबै मिलाएर लिएर जानको लागि चाहिँ कतिको टाइम लाग्ला, कसरी जाँदै हुनुहुन्छ?
खास गरी भन्ने हो भने मेरो झापाको बसाइ, घर झापा भए पनि पार्टीले मलाई हिजो नेकपा एमाले हुँदा 9 महाधिवेशन पछाडि एउटा विश्वास गर्यो र उसले गएर ताप्लेजुङमा राम्रो काम गर्न सक्छ भन्ने विश्वास गरिसके पछाडि मलाई त्यहाँ पार्टीले इन्चार्जको रूपमा खटायो र मैले स्थानीय निर्वाचन र सङ्घीय निर्वाचन सम्पन्न भयो त्यहाँ। त्यो सम्पन्न भइसक्दाखेरि सोचेभन्दा राम्रो ढङ्गले हामीले त्यहाँ मत परिणाम ल्याउन सफल भयौँ र गाउँपालिका, नगरपालिका, वडा र प्रदेश सांसददेखि लिएर सङ्घीय सांसदहरू करिब करिब हामीले 80% माथि केन्द्रीय संसद र प्रदेश संसद त हामीले सबै नै जित्यौँ र गाउँ र नगरमा पनि करिब करिब 80% माथि हामीले जित्यौँ र त्यसो भएकाले त्यो विश्वासका साथ फेरि पनि अझै त्यो काम गर्न व्यवस्थित ढङ्गले त्यो काम गर्न सक्छ भन्ने ठानेर मलाई फेरि नेकपा एकता भइसके पछाडि जो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनिन्छ अहिले, पहिला नेकपा एमाले र नेकपा माओवादी केन्द्र थियो र एकता भइसकेपछि नेकपा भनियो र त्यसको एउटा महत्त्वपूर्ण फेरि पनि जिम्मेवारी मलाई ताप्लेजुङको इन्चार्जसिपको निम्ति पार्टीले त्यहाँ त्यो पुरा गर्न सक्छ भनेरै खटाएको हो भन्ने मलाई लाग्छ।
अब त्यहाँका चुनौतीहरूलाई सामना गर्ने क्षमता राख्नुहुन्छ?
मजाले, किनभने अहिले तपाईँलाई मैले भन्नुपर्छ करिब करिब पार्टी जिल्लाका कामहरू धेरै सम्पन्न भइसकेका छन्। म त्यहाँ कार्यदलको सदस्य भएको हैसियतले पनि त्यहाँ कार्यदल बनेको थियो र जिल्ला कमिटीहरू हामीले पहिल्यै टुङ्ग्याइसकेका छौँ, सचिवालय पनि बनाइसकेका छौँ, सँगसँगै तपाईँको गाउँ कमिटीहरू पनि बनाएका छौँ, गाउँ कमिटीको सचिवालय पनि बनाइसकेका छौँ र अहिले वडा कमिटीहरू तीव्र रूपमा बनिरहेका छन् र हामीले प्रदेश निर्वाचन क्षेत्र कमिटी बनाउन बाँकी छ र केही विभागहरू बनाउन बाँकी छ। यी बाहेक धेरै कामहरू अगाडि बढिसकेका छन्।
यो यत्रो ठुलो पार्टी समायोजन हुँदाखेरि असन्तुष्ट पक्षहरू छन् कि छैनन्?
होइन, हामीले खास गरी अहिले नेपाललाई समृद्धिको बाटोतिर अगाडि बढ्नुपर्दछ र 62-63को जनआन्दोलन पछाडि नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। होला पार्टीभित्र साना स्वार्थका गुटहरू होलान्, व्यक्तिगत स्वार्थहरू कसैले बोकेको होला, तर ती सानातिना व्यक्तिगत स्वार्थहरूलाई त्यागेर देश निर्माण गर्नका निम्ति आज यो एउटा कम्युनिस्ट, दुईटा कम्युनिस्ट पार्टीहरू चाहिँ एकता भएका छन्। यी बीचमा त्यस्ता समस्याहरू आउन सक्छन्, तर ती व्यक्तिगत स्वार्थहरू, ती गुटहरू त्यागेर यो मुलुक निर्माण गर्नका निम्ति फराकिलो छाती बनाएर अगाडि बढ्न अहिले आवश्यक छ। र म के पनि भन्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु भने तपाईँले भने जस्ता यस्ता समस्याहरू नभएका होइनन्, छन्, असन्तुष्टिहरू छन्। मलाई त्यो जिम्मेवारी भएन, हिजो म यो ठाउँमा थिएँ, आज त्यो ठाउँमा पुग्न सकिनँ भन्ने गुनासाहरू छन्। स्वाभाविक हो। हिजो अब दुईटा पार्टी थिए, छुट्टा छुट्टै पार्टीहरू हुँदा छुट्टा छुट्टै कमिटीहरू थिए, तर आज एउटै पार्टी भइसके पछाडि सबैलाई त्यो कमिटीहरूमा समेट्न नसकिएको पक्कै हो। तर हामीले के बुझ्नुपर्छ भने यी सानातिना कुरालाई छोडेर यो देश निर्माण गर्नका निम्ति ती असन्तुष्टिहरूलाई बाहिर राखेर पार्टीलाई एकबद्ध बनाएर अहिले लानुपर्ने आवश्यकता छ। यही बाटोबाट चाहिँ अहिले सबैलाई अगाडि बढ्नका निम्ति म आग्रह पनि गर्न चाहन्छु। र म फेरि के भन्न चाहन्छु भने जो ताप्लेजुङको म इन्चार्ज हुँदै गर्दा हिजो म एमालेको तर्फबाट त्यहाँ इन्चार्ज थिएँ, तर आज अब एमाले र माओवादी केन्द्र होइन। अब हामीले भन्नुपर्ने के बेला भएको छ भने हामी नेपाल कम्युनिस्ट पार्टी हौँ, हामी एक ठाउँमा उभिएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि होला कोही हिजो नेकपा माओवादी केन्द्रमा रहेका साथीहरूले केही जिम्मेवारी पाउनु भएको छैन होला, एमालेमै रहेका साथीहरूले पनि जिम्मेवारी पाउनु भएको छैन होला, अर्थात् अन्य पार्टीबाट आएर यो पार्टीमा समावेश हुनुभएका साथीहरूले पनि जिम्मेवारी पाउनु भएको छैन। तर म के भन्न चाहन्छु भने उहाँहरूलाई उचित ढङ्गले फेरि पनि म त्यहाँ इन्चार्ज भएर गइरहँदाखेरि उचित ढङ्गले जिम्मेवारी दिनेछु। र धेरै ठाउँहरू छन्, जस्तो तपाईँको राष्ट्रिय परिषद सदस्य बनाउन सकिन्छ, ज्येष्ठ कम्युनिस्ट मञ्चमा लान सकिन्छ, सल्लाहकार परिषदमा लान सकिन्छ, प्रदेश विभागहरू छन्, प्रदेश परिषदहरू छन्, जिल्लाका विभागहरू छन्। त्यसो भएकाले म सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिले निराशा भइहाल्नुपर्ने अवस्था छैन र धेरै साथीहरूलाई हामी अटाउन सक्ने ठाउँहरू छन् र त्यसमा कुनै यो वा त्यो भन्ने नाममा होइन, मैले सबैलाई समान दृष्टि र समान ढङ्गले त्यो हेरेर उहाँहरूलाई त्यहाँ राख्नेछु र व्यवस्थापन गर्नेछु। यो पनि यो टेलिभिजन मार्फत उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब जस्तो तपाईँ इन्चार्ज हुनुभएको छ, अन्य जिल्लाहरूमा ती तीनजना सह इन्चार्ज पनि हुनुभएको देखेँ मैले होइन, धेरै ठाउँमा चाहिँ सह इन्चार्जहरू हुन नसकेको, यो के तालमेल नमिलेको पार्टीगत हिसाबमा या व्यक्तिगतलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ ल्याएर मिलाउन नसकिएको हो कि के? इन्चार्ज मात्र हुनुभएको छ तपाईँ त, सह इन्चार्ज पनि ताप्लेजुङमा त देखिएन होइन, के छ?
होइन, यो अब पार्टी नेतृत्वले सचिवालयको बैठक बसेर जे निर्णय गर्यो, हुन त अब त्यहाँ मभन्दा अरू तीनजना सेन्ट्रल कमिटीका सदस्यहरू पनि हुनुहुन्छ। अब त्यो बिचमा उहाँहरूलाई सोधियो या सोधिएन या राख्नु पर्थ्यो या पर्दैन थियो, यो नेतृत्वले नै बुझ्ने कुरा हो भन्ने मलाई लाग्छ। किन मैले अरू कमरेडहरूलाई पनि जो केन्द्रीय सदस्य कमरेडहरू हुनुहुन्छ, सहयोद्धा कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई मैले पनि सोधेको छैन कि तपाईँहरू सह इन्चार्ज बस्न नचाहनु भएको या चाहिँ पार्टीले नेतृत्वले चाहिँ नराखेको हो भनेर मैले सोध्न पाएको छैन। सम्भवतः मलाई लाग्छ अरू ठाउँ महत्त्वपूर्ण जिम्मेवारी दिने भएको कारणले पनि त्यहाँ नेतृत्वले नराखेको हो या पुनः थप्ने हो, त्यो विषयमा मैले पूर्ण रूपमा जानकारी लिइसकेको छैन।
विद्युतीय माध्यमबाटै चाहिँ भोलिका दिनमा समस्त राष्ट्र निर्माण गर्नको लागि चाहिँ ठुलो योगदान पुर्याउने जिल्ला पनि हो ताप्लेजुङ। के छ अहिले विद्युतको हिसाबले? काबेली भयो, फाँखोला भयो, तम्मोर भयो, हिमा खोला भयो, टन्नै खोलाहरू छन् त्यहाँनिर, मेवा खोला, मैया खोला लगायत सानसाना खोलाहरू थुप्रो खोलाहरू छन् होइन। ती खोलाहरूलाई चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ पार्टीगत हिसाबले, या त सरकारको के छ त्यसमा ताप्लेजुङप्रतिको धारणा र स्थानीय जनताहरूको के आशा अपेक्षा छ?
मैले भन्नुपर्दा समग्र देशको कुरालाई नै पहिले म उठाउँछु। नेपाल यस्तो देश हो जहाँ हिमाल छ, पहाड छ, तराई छ, यहाँ विभिन्न जातिहरू छन्, यहाँ विभिन्न भाषाहरू छ। यो यस्तो एउटा सुन्दर देश हो। त्यसमा पनि पूर्वी नेपालको एउटा ताप्लेजुङ जिल्ला जो एउटा पाथिभरा त्यहाँ माताको रूपमा स्थापित छिन्, जो एउटा चाहिँ अहिले धेरै देशहरूबाट पाथिभरामा गएर पाथिभराको दर्शन गर्नका निम्ति अत्यन्तै पर्यटकहरू अहिले जाने गरिरहेका छन् र त्यहाँबाट एउटा ताप्लेजुङको अत्यन्तै ठुलो सोर्सको रूपमा रकमहरू सङ्कलन भइरहेको छ। मैले त्यो पाइरहेको छु। सँगसँगै मैले तपाईँलाई ताप्लेजुङको समग्र विषयमा भन्नुपर्दा जो एउटा चाइनासँग जोडिएको ओलङचुङ गोला छ र त्यसलाई हामीले अब व्यवस्थित ढङ्गले त्यसलाई त्यहाँ बाटो जोड्नेछौँ चाइनासँग। त्यो बाटो जोडिसके पछाडि त्यहाँबाट नेपालका उत्पादित वस्तुहरू चाइना जानेछन् र चाइनाका आवश्यक सामानहरू नेपाल आउनेछन्। त्यसो भएको कारणले त्यति मात्रै होइन, एउटा साँच्चीकै महत्त्वाकांक्षी योजना लिएर जाने हो भने एउटा तम्मर नदी, अघि तपाईँले भने जस्तै त्यहाँ धेरै मसिना ठुला खोला नदीहरू छन्, त्यहाँबाट हामीले चाहिँ अहिले विद्युत उत्पादनका निम्ति धेरै कामहरू भइरहेका छन्, हाइड्रो पावरहरू त्यहाँ निर्माण भइरहेका छन्। सँगसँगै म त अझै के भन्छु भने साँच्चीकै यो तम्मरलाई कोशीसम्म जोड्ने र कोशीबाट एउटा ड्याम उठाउने र सहजै ढङ्गले ताप्लेजुङको सिरानसम्म पानी जहाजहरू चलाउन सक्ने अवस्था त्यहाँ सिर्जना हुन सक्छ। सँगसँगै यदि त्यो ड्याम उठाइसके पछाडि त्यहाँबाट करिब मैले अहिले तत्कालै त्यसको चाहिँ अध्ययन त गरेको छैन, तर मलाई लाग्छ 10,000 मेगावाटभन्दा बढी एउटै त्यो नदीबाट विद्युत उत्पादन गर्न सक्ने क्षमता त्यो नदीको छ भन्ने मलाई लाग्छ। यदि त्यो हिसाबले दीर्घकालीन रूपमा चाहिँ ताप्लेजुङ जिल्लामा त्यो योजना बनाएर आगामी सरकारले, त्यो प्रदेश सरकारले होस् या सङ्घीय सरकारले होस्, त्यो गरिनुपर्छ भन्ने मैले आफ्नो सोचाइमा मैले राखेको छु र यो कुरा मैले पार्टीमा पनि छलफल गर्नेछु, सँगसँगै सरकारसँग पनि छलफल गर्नेछु, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे स्थानीय सरकार होस्। त्यसो भएको कारणले सम्भावनाहरू ताप्लेजुङमा धेरै छन्। सिङ्गो नेपाललाई विद्युत उत्पादन गरेर सिङ्गो नेपाललाई पुग्न सक्ने चाहिँ विद्युत बाँड्न सक्ने जिल्लाको रूपमा पनि ताप्लेजुङ देखिन्छ। त्यसो भएकाले यसलाई व्यवस्थित गरेर जानुपर्दछ, ओलङचुङ गोलालाई व्यवस्थित गर्नुपर्दछ। मैले सुनेको छु अहिले त्यहाँ चाइनाबाट को नाकाबाट ओलङचुङ गोला हुँदै त्यहाँ सामानहरू प्रवेश गरिरहेका छन् अरे र आज त्यहाँ कर्मचारीहरू छैनन् अरे भनेर मलाई धेरै साथीहरूले भनिराख्नु भएको छ। त्यसो भएको कारणले त्यहाँ चाँडोभन्दा चाँडो म नेपाल सरकारलाई भन्नेछु कि कम्तीमा त्यहाँ कर्मचारीको व्यवस्थापन गरौँ र चोरी निकासीबाट चाहिँ सामानहरू भित्र्याउन रोकौँ र त्यहाँ राजस्व सङ्कलन गर्नेतर्फ अगाडि बढौँ भनेर म नेपाल सरकारलाई पनि भेटेर म आग्रह गर्न चाहन्छु।
नेपालले के चाइनासँग भएको चाहिँ जुन छ नाका छ त्यो नाकाहरूलाई चाहिँ युज गर्न नजानेको हो?
होइन, हामी शक्तिशाली मुलुकको बिचमा छौँ र हाम्रा बिचमा धेरै पटक अहिलेसम्म हेर्नुभयो भने 2007 सालदेखि 62-63 सालसम्म आइपुग्दाखेरि राजनीतिक अस्थिरताहरू अत्यन्तै ठुलो ढङ्गले सिर्जना भयो र 62-63को जनआन्दोलनले जुन नेपालको राजतन्त्रलाई समाप्त गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो र नयाँ सिराबाट जहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी करिब 2/3 हाराहारी सरकार लिएर बहुमतको सरकारमा छ र हामीले प्रष्ट रूपमा प्रस्ताव कूटनैतिक हिसाबले पनि भनेका छौँ, हामी दुवै देश अथवा त्यो चाइना होस् चाहे भारत होस् समन्वयकारी भूमिका निर्वाह गर्दै दुवैसँग उत्तिकै सम्बन्ध राख्दै हामी अघि बढिरहेका छौँ अहिले। र बिचमा कतिपय कुरा चाहिँ अन्तर्देश, एक देश र अर्को देशको बिचमा जुन ढङ्गले समन्वय हुनुपर्दथ्यो त्यो हुन सकेन। र अहिले हामी चाइनासँग पनि उत्तिकै सम्बन्ध राख्दै, भारतसँग पनि उत्तिकै सम्बन्ध राख्दै र खास गरी अहिले यो पछिल्लो पटक हामीले चाइनासँग पारवान सन्धि गरेका छौँ। त्यसो भएकाले योभन्दा अगाडि हामी भारतसँग मात्रै हामी एकलौटी रूपमा चाहिँ कारोबार गर्थ्यौँ, भारतबाट मात्रै चाहिँ सामानहरू बढीभन्दा बढी आयात हुन्थे र पछिल्लो पटक गएर हामीले यसलाई पारवान सन्धि मार्फत चाहिँ सम्झौता चाइनासँग गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशमा जुन ढङ्गले विकासका कामहरू अगाडि बढाउनु पर्दथ्यो, विगतका सरकारहरूले त्यो दृष्टिकोणले, त्यो दूरदृष्टिका साथ मलाई लाग्छ कूटनैतिक पहल नगरेकै कारणले त्यो स्थिति सिर्जना भएको हो भन्ने ठान्छु। र अब अहिले नेपालमा कम्युनिस्ट पार्टीको दुईटै हाराहारीको सरकार छ, यसले महत्त्वपूर्ण पहल गरिरहेको छ। चाइनासँग पनि उत्तिकै सम्बन्ध राखेर अहिले बाटाघाटाहरू निर्माण गर्ने कामहरू भइरहेको छ। सँगसँगै भारतसँग पनि त्यही ढङ्गले कामहरू भइरहेका छन्। अब रेल ल्याउने सम्झौताहरू भएका छन्, पानी जहाजका कुराहरू आइरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि अहिले पेट्रोलियम पदार्थ चाहिँ पाइपबाट नेपालमा ल्याउने काम भइरहेको छ। यी बिस्तारै हुँदै गएका छन् र आगामी दिनमा हामीले यस्तै ढङ्गले अगाडि बढ्यौँ भने केही समयमा हामी यो नेपाललाई केही समयभित्रै चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छौँ भन्ने मलाई
समृद्धिको कुरा गरिराख्नु भएको छ, बारम्बार आउने पार्टीगत हिसाबमा आउने या त सामाजिक हिसाबमा आउने व्यक्तित्वहरू जसले चाहिँ देश बनाउँछु भनेर लागि परिराख्दाखेरि अहिले राजधानीको अवस्थै चाहिँ हिलोमा छ, यो बर्खा हिलोमा छ। गाउँको अवस्थाको कुरै नगरौँ होइन, तराईका केही जिल्लाहरूमा विकास होला होइन, त्यो पनि न्यून रूपमा, तर पहाडतिर भयो भने विकराल स्थिति छ। त्यो स्थितिलाई चाहिँ कम गर्न र भोलिका दिनमा यो देश बनाउनुपर्छ, यो राष्ट्र निर्माण गर्नुपर्छ, यो देश हाम्रो हो भनेर हाम्रो नेताहरू या त तपाईँहरूले कहिले भन्नुहुन्छ, कहिले गर्नुहुन्छ काम?
म यहाँलाई के भन्न चाहन्छु भने वास्तवमै अहिले काठमाडौँ हिलाम्य छ, पानी पर्दा हिलाम्य हुन्छ, घाम लाग्दा धुलाम्य हुन्छ। तपाईँ हामीले भोगेका छौँ कि जब टेन्डर ठेकदारलाई टेन्डर हाल्छ, उसले काम गर्ने जुन शर्त लिएर हिँड्छ, तर ऊ वर्षौँसम्म काम गर्दैन।
राजनीतिक संरक्षण होला नि त त्यसमा, त्यही भएर त काम गर्दैन।
यदि यो हिजोसम्म त्यो भयो होला, होइन, हिजोसम्म
कानुन त सबैलाई लाग्छ नि होइन, कानुनको पालना त गर्न लाउनु पर्यो नि त सरकारले।
ठिक हो, तपाईँले जो भन्दै हुनुहुन्छ मैले पनि त्यो महसुस गरेको कुरा हो कि अहिले जुन ढङ्गका कामहरू ठेकदारले ठेका लिने अनि काम नगर्ने र वर्ष दिनमा चाहिँ 20% काम नगरी बजेटहरू फ्रिज हुने यस्ता खालका कामहरू भइरहेका छन्। र तपाईँले भने जस्तै राजनीतिक संरक्षण कति भएको होला, पक्कै त्यो भएको पनि होला, तर हिजो भयो भने पनि अब आजका दिनबाट आगामी दिनबाट ती राजनीतिक रूपमा उनीहरूलाई संरक्षण गर्नु हुँदैन र उनीहरूलाई कारवाही गर्नुपर्छ। मैले हिजो मात्रै पनि सुनेको थिएँ कि काम नगर्ने ठेकदारलाई गृह मन्त्रालयले अख्तियारमा कारवाही गर्नका निम्ति सिफारिस गरेको भन्ने कुरा मैले सुनेको छु। अब यो कति साँचो हो? त्यसो भएकाले यस्ता संयन्त्रहरू जो हिजोदेखि बानी पर्दै आएका छन्, धेरै ठेका लिने अनि काम नगर्ने र नेताका घर घरमा धाउने, त्यसो भएकाले नेताहरूले यदि संरक्षण यसरी गरेका छन् भने पनि आगामी दिनमा त्यो संरक्षण गरिनु हुँदैन र काम नगर्ने ठेकदारलाई कारवाही हुनुपर्छ। आज उनीहरूका कारणले गर्दाखेरि राजनीतिक दलहरूले आज बदनामी भोग्नु परेको छ र जनताहरूले राजनीतिक दलहरूलाई नै गाली गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यसको अन्त्य गर्नका निम्ति अहिलेको सरकार तदारुकताका साथ अगाडि बढ्नुपर्दछ र ठेकदारहरूलाई कारवाही गरेर नयाँ ठेकदारहरूलाई दिएर चाँडोभन्दा चाँडो काम सम्पन्न गर्नका निम्ति अगाडि बढाउनका लागि पनि अहिलेको यो सरकारले यो हिसाबले अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यहाँ ताप्लेजुङमा अरू रहेका जो सेन्ट्रल कमिटीका साथीहरू हुनुहुन्छ उहाँहरू पनि सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ र खास गरी मलाई हिजो ताप्लेजुङ जिल्लाको इन्चार्ज पूर्व एमालेको तर्फबाट बनाएको कारणले गर्दाखेरि अहिले यो पछिल्लो पटक जो पार्टी एकता गर्दै गर्दा हिजोकै इन्चार्जहरूलाई पूर्व एमालेहरूको अध्यक्ष भएको ठाउँमा पूर्व माओवादीहरूलाई इन्चार्ज बनाउने, पूर्व माओवादीहरूको अध्यक्ष भएको ठाउँमा चाहिँ पूर्व एमालेहरूलाई इन्चार्ज बनाउने भन्ने एउटा पार्टीले मापदण्ड बनायो र सचिवालयले त्यो निर्णय गर्यो। र सँगसँगै के हो भने खास गरी अब हिजो पनि म त्यहाँ गएर एउटा राम्रो ढङ्गले काम सम्पादन गरेँ। अघि नै भनिसकेँ तपाईँलाई, त्यहाँ चाहिँ हामीले त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, त्यहाँ चाहिँ जुन ढङ्गले हामी चुनाव जित्न सफल भयौँ, तर त्यहाँ त्यसो भन्दै गर्दा सबै साथीहरूको सहयोगले नै त्यहाँ हामीले चुनाव जितेका हौँ र उहाँहरू पनि योग्य हुनुहुन्छ। र कतिपय ठाउँमा विधि र सिस्टमले काम गर्दै गर्दाखेरि अयोग्य मान्छे केन्द्र कमिटीमा पुग्दै पुग्दैन। तपाईँहरूले यो हिसाबले बुझ्नुपर्छ। त्यहाँ अझै एमाले भित्र त लोकतान्त्रिक विधिबाट तपाईँको चाहिँ जिल्ला सदस्य बन्नका निम्ति पनि गाउँबाट प्रतिनिधि चयन भएर आउनुपर्छ, जिल्ला अध्यक्ष बन्नका लागि प्रतिनिधि आएर त्यहाँबाट निर्वाचन लड्नुपर्छ, केन्द्रीय सदस्य बन्नका निम्ति पनि तलबाट निर्वाचित भएर प्रतिनिधि आउनुपर्छ। प्रतिनिधि आइसकेपछि बल्ल चाहिँ पार्टीले चाहिँ उसको क्षमता, योग्यता, क्रियाशीलताका आधारमा चाहिँ केन्द्र कमिटीमा चुनाव लडाउँछ र चुनाव लडाउँदै गर्दाखेरि फेरि देशभरिका कार्यकर्ताले यो चाहिँ योग्य र यो सक्षम छ है भनेर चाहिँ उसलाई जिताउँछ। त्यसो भएकाले त्यस्ता व्यक्तित्वहरू आज केन्द्र कमिटी सदस्य छन् र तिनै व्यक्तित्वहरू मध्येबाट चाहिँ इन्चार्ज, सह इन्चार्जहरू बनाएका छन्। अहिलेको मापदण्ड खास गरी अघि नै भने मैले, यस्ता मान्छेलाई जो क्षमता, योग्यता, क्रियाशीलता एउटा केन्द्रीय कमिटीको एउटा हाई लेभलमा पुगेका मान्छेहरूलाई पनि त्यहाँ इन्चार्ज बनाएको हिसाबले म पनि त्यहाँको इन्चार्ज बन्न सफल भएँ।
दुई तिहाई सरकार बनाएको छ। दुई तिहाई सरकारको ठुलो जनअपेक्षा थियो कि यो सरकारले केही त केही गर्छ, तर 2 वर्षको दौरानमा लागि पर्दा पनि अहिलेसम्म विकासका कुराहरू हैन भएका छैन। विकास न्यूनीकरण भएको छ। पुरानो सरकारले गरेका केही राम्रा कामहरूलाई त्यसलाई पनि पालना गरेर अगाडि बढिरहेछ र केही नयाँ कुराहरू आइरहेछ, तर ठ्याक्क विकासको कुरा गर्दाखेरि चाहिँ अड्किरहेको जस्तो, कतै अलमल भइरहेको जस्तो भइरहेछ कि किन हुन्छ यस्तो चाहिँ?
तपाईँलाई मैले भन्नुपर्दाखेरि खास गरी अहिले दुई तिहाईको सरकार छ र जनतामा एउटा के अपेक्षा ठुलो भयो भने करिब करिब दुई तिहाईको सरकार बनिसक्ने बित्तिकै तुरुन्त सारा चिज चाहिँ एकैछिनमा परिवर्तन भइहाल्छ, विकास निर्माण एकैछिनमा भइहाल्छन् भन्ने जुन अपेक्षा र आशा रह्यो, त्यो कारणले गर्दा पनि आज जुन तीव्र गतिमा विकासहरू हुनुपर्ने थियो, नेपाली जनताले चाहेअनुसार हुनुपर्ने थियो, त्यो भएको छैन। यसका पछाडि तपाईँलाई मैले भन्नुपर्छ, खास गरी भन्ने हो भने पहिलो वर्ष कानुन बनाउनका निम्ति यहाँ धेरै कानुनहरू बनाउनु पर्दथ्यो। यो कानुन बनाउनकै निम्ति सरकार व्यस्त रह्यो र हिजो विगतमा त्यो बेलाको प्रणाली र अहिलेको प्रणाली फरक भयो। जतिखेर चाहिँ त्यो बेला प्रदेश, सङ्घ, स्थानीय अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत अहिले एउटा स्थानीय सरकार बन्यो, एउटा प्रदेश सरकार बन्यो, एउटा सङ्घीय सरकार बन्यो। यी तीनवटा तहका अहिले सरकारहरू बन्दै गर्दाखेरि यसलाई कार्यान्वयन गर्नका निम्ति अहिले बढी समय लागु त्यहाँ खपत भयो। त्यसो भएकाले जनताले जे आशा गरेका थिए, जे अपेक्षा गरेका थिए, जुन हिसाबले उहाँहरूले मत दिएका थिए,
त्यो चाहिँ ठ्याक्कै मतको कुरा गर्दाखेरि मतको सदुपयोग भएको छैन, त्यो देखिरहेको छ। र ठ्याक्कै भन्नुपर्दाखेरि नेकपा चाहिँ केमा अल्मलियो भन्दा पार्टी गठनमै अल्मलियो कि भन्ने कुरा पनि आइरहेछ। र पार्टी गठनमा चाहिँ एकीकरण भइसके पछाडि अलिकति बढी नै यतातिर ध्यान दिएर देशका निर्माणको काममा चाहिँ अलिकति सुस्त भयो भन्ने कुरा चाहिँ जनताको आरोप छ। यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अब पार्टी गठनको कुरा गर्ने हो भने चान्चुन 13 महिना बितिसक्यो एकता घोषणा गरेको। अहिले आइपुग्दाखेरि करिब करिब जिल्ला इन्चार्जहरूसम्मको कार्यविभाजन सम्पन्न भएको छ। अझै पनि विभागीय ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद लगायत जनवर्गीय सङ्गठनका महत्त्वपूर्ण कामहरू टुङ्गिएका छैनन्। त्यसो भएकाले अब पार्टी एकताकै काममा चाहिँ अहिले सरकार व्यस्त रह्यो भन्ने कुरा पनि त्यो गलत हो। र अहिले सरकार चाहिँ खास गरी भन्ने हो भने जुन विकास निर्माणका काममा नै बढी खटेको देखिन्छ, तर त्यसको परिणाम तुरुन्तै बाहिर नआइसकेको पनि जनताहरूले त्यो महसुस गरेको कारणले त्यो स्थिति सिर्जना भएको छ। र दोस्रो कुरो अघि नै भने मैले, कतिपय नयाँ व्यवस्था आउँदै गर्दा यी सारा चिजहरू मिलाउने सन्दर्भमा केही कठिनाइहरू सिर्जना भएका छन्। र यो एक वर्ष 14 महिनासम्म पार्टी व्यवस्थित ढङ्गले सचिवालयको बैठक बस्न नसकेको अवस्था थियो, केन्द्र कमिटीको बैठक बस्न नसकेको अवस्था थियो, त्यसै गरेर पोलिट ब्युरो बन्न नसकेको अवस्था थियो। र अहिले पनि 13-14 महिनासम्म पार्टीको एकपटक निर्वाचन आयोगमा पार्टी दर्ता हुँदाखेरि हस्ताक्षर सङ्कलनका निम्ति पार्टी केन्द्रीय कमिटीको बैठक बस्यो, त्यस पछाडि बस्न सकेको छैन। कतिपय काम गर्ने दौरानमा पार्टी कमिटीका निर्णयहरू नभइकन एकल व्यक्तिका निर्णयका कारणले गर्दा त्यस्ता कामहरू गर्दै गर्दाखेरि त्यहाँ बिचमा समस्याहरू सिर्जना भयो होला र त्यो भएको हो भन्ने पनि धेरै नेता, आम नेता, कार्यकर्ता, जनताहरूले।
अब चुनौती त धेरै छ सरकारलाई, किनभने सरकार आफै पनि पार्टी एकीकरणको दुई तिहाई सरकार ल्याउँदाखेरि पार्टी एकीकरण गर्नुपर्ने बाध्यता हो। या त भोलिका दिनमा नेकपाको वर्चस्व कायम गर्नको लागि चाहिँ हामी एकताबद्ध हुनुपर्छ भनेर लागि पर्नुभएको। अन्य जस्तो माओवादीबाटै छुट्टिएका गएका कम्युनिस्टहरू पनि छन्। विप्लवजी एउटा लबिङ गरिराख्नु भएको छ होइन, वैद्यजीहरूको लबिङ गरिराख्नु भएको छ, जस्तै नेकपाबाट छुटेका सिपी मैनालीहरूका सानसाना चाहिँ कम्युनिस्ट दलहरू पनि छन्। यिनलाई समेट्न पनि जरुरत छ या छैन, त्यो तपाईँले चाहिँ तपाईँको बुझाइमा प्रश्न पारिदिनुहोस् न।
अहिले नेपालको सन्दर्भमा भन्ने हो भने जो जति पनि नेपाल कम्युनिस्ट पार्टी बाट यहाँ स्थापित भए यही यो शक्तिशाली कम्युनिस्ट पार्टीभित्र हामीले समावेश गर्नुपर्दछ। उहाँहरूलाई वार्ताबाट जो अहिले विप्लव चाहिँ अहिले खास गरी सशस्त्र सङ्घर्ष भनेर फेरि हिँड्दै हुनुहुन्छ, जतिखेर चाहिँ त्यो बेला माओवादी जसले 12 वर्ष सशस्त्र सङ्घर्ष गर्यो, तर आज फेरि पनि लोकतान्त्रिक विधिमा आउनुपर्ने परिस्थिति सिर्जना भयो र आज 12 बुँदे सहमति गर्दै गर्दै अहिले नेकपा एमालेसँग पार्टी एकतामा समाहित हुन आइपुगेको छ जो हिजोको माओवादी। त्यस्तै होइन, त्यो ल्याइएको पनि हो र त्यो नेपालको सन्दर्भमा सशस्त्र क्रान्ति गरेर एउटा बन्दुकले अर्को बन्दुकलाई निस्तेज गरेर नेपालको सन्दर्भमा कुनै क्रान्ति सफल हुन सक्दैन भन्ने कुरा आजको इतिहास होइन।
ल्याइएको कि आइपुगेको?
हिजो झापा आन्दोलनलाई हेर्नुहोस्, चाहे त्यो तपाईँको चाहिँ हिजो कङ्ग्रेसहरूले 2007 सालमा बन्दुक कङ्ग्रेसहरूले पनि उठाएकै त हुन् नि होइन, तर अन्तिममा त शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक विधिमा आउनुको विकल्प त छैन नि त। यो सधैँ तपाईँको चाहिँ विभिन्न नाममा आन्दोलन गर्ने, शस्त्र द्वन्द्व गर्ने, हतियार बोक्ने यस्ता काम नेपाल जस्तो एउटा देशमा यो बाटोबाट सफल हुन सक्दैन। म अहिले पनि एउटा केन्द्रीय कमिटी सदस्यको हैसियतले म इमान्दारितापूर्वक म खास गरी नेकपा माओवादी जो विप्लवद्वारा अहिले सञ्चालित विप्लव हुनुहुन्छ, आज उहाँ शस्त्र द्वन्द्वमा हुनुहुन्छ, त्यहाँबाट उहाँ फिर्किनुहोस्, आउनुहोस्, सरकारसँग वार्ता गर्नुहोस्, छलफल गरौँ, वार्ता गरौँ र आगामी दिनमा तपाईँले आउने बाटो यही हो। ढिलो चाँडो तपाईँ यहीँ आउनुहुन्छ र यो आउनै पर्छ। म अहिले लेखेर म भन्न सक्छु कि भोलि तपाईँले यो टेलिभिजन फेरि हेर्नुभयो भने तपाईँ यो बाटोमा 2, 3, 4 वर्ष त जानुहोला, भर्सक त्यसरी नजानुहोस्, फेरि पनि यो मुलुकलाई सानातिना क्षतिहरू हुन सक्छन्। त्यसो भएकाले तपाईँ यही बाटोमा आउनुहोस्, लोकतान्त्रिक विधिमा आउनुहोस्, छलफल गर्नुहोस्। जो अन्य वैद्य कमरेडहरू हुनुहुन्छ, जो सिपी मैनालीहरू हुनुहुन्छ, जो चाहिँ चित्रबहादुर केसीहरू हुनुहुन्छ, उहाँहरू पनि सबै यही पार्टीभित्र आएर यहीँभित्र छलफल गरौँ, बहस गरौँ, अन्तरसङ्घर्ष गरौँ, कुन नीति निर्माण, कस्ता खालका कार्यक्रमहरू योजनाहरू बनाउने हो, यहीँबाट एउटा कङ्क्रिट डिसिजन लिएर अगाडि बढौँ, यही पार्टीलाई सशक्त बनाउँ, यही पार्टीलाई बलियो बनाउँ। म यो आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
अहिले प्रतिपक्षको चाहिँ कस्तो अवस्था देख्नु भएको छ? प्रतिपक्ष चाहिँ नेपाली काङ्ग्रेस लगायत अन्य मधेसी दलहरू पनि हुनुहुन्छ होइन, के देख्नु भएको छ प्रतिपक्षको अवस्था? अब राजा चाहियो भनेर एकजना कमल थापाहरू अझै पनि लबिङमा हुनुहुन्छ होइन, के देख्नु भएको छ प्रतिपक्षको अवस्था चाहिँ नेपालमा?
अब विपक्षीको कुरा गर्दाखेरि अहिले उहाँहरूले यो सरकारलाई
सरकारले गरेका काम कारबाहीमा विरोध गर्नु भएको छ कि छैन विपक्षीले?
होइन, उहाँहरूले अब त्यो विपक्षी दलको हिसाबले त त्यसलाई विरोध गर्नै भएको छ, तर विरोध कहाँ गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कहिलेकाहीँ के हुन्छ भने सत्ता पक्षले कमी कमजोरी साँच्चै ठुलै कमी कमजोरी गर्दैछ भने त्यसलाई सचेत गराउनका निमित्त पनि प्रतिपक्षले आवाजहरू उठाउनु पर्दछ। यो प्रतिपक्षको दायित्व पनि हो र भूमिका हो। तर यदि सरकारले साँच्चीकै राम्रो काम गर्दैछ भने प्रतिपक्षले सहयोग गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले जे सरकारले जस्ता कामहरू गरिरहेको छ, यो फर्स्ट स्टेजमा छ, काम गर्ने दौरानमा छ, उसले चाहिँ नीतिहरू बनाउँदैछ, विकास निर्माणका कामहरू तपाईँले गाउँ गाउँमा गएर हेर्नुभयो भने हरेक ठाउँमा बाटाहरू चाहिँ बनिरहेका छन्। अब झट्ट हेर्दा चाहिँ ठ्याक्क देखिन सक्ने स्थिति नभइरहेको अवस्था त अहिले पक्कै हो। किन यस्तो भयो भन्दाखेरि एकैचोटि चाहिँ फुत्तै सबै चिज देखिँदैन। त्यसो भएकाले अबको 4 वर्षभित्रमा तपाईँहरूले पनि देख्नुहुन्छ कि हिजो 5 वर्ष अगाडिको नेपाल र अबको 5 वर्ष पछाडिको नेपालको अवस्था छुट्टै हुनेछ। एउटा विकासको बाटोबाट मुलुकलाई अगाडि बढाउन सकिनेछ।
माओवादी द्वन्द्वकालमा 12 वर्षसम्म फसिसकेपछि जब लोकतान्त्रिक पद्धतिमा आइसके पछाडि, चुनाव भइसकेपछि माओवादी पहिलो पार्टी भइसके पछाडि देश सिङ्गापुर हुन्छ भनेर भनिएको थियो, तर बनेन। सिङ्गापुर त 10 वर्षमा बनेको देश हो। विश्व इतिहासलाई पल्टाएर हेर्दा धेरै देशहरू सबैभन्दा चाँडो बनेका छन्। हिजोको दिनमा सबैभन्दा बढी गरिब देश भनेर भनेको इथियोपिया अहिले धनी मुलुकहरूको सूचीमा छ। नेपाल, इथियोपिया लगभग लगभग उही स्थानमा थिए।
होइन, यो 12 वर्षको एउटा जनयुद्धले थाङथिलो भएको देश थियो र उहाँहरूलाई पनि लाग्यो कि हामी चुनावमा आइसके पछाडि, हामी सरकारमा गइसके पछाडि अत्यन्तै चाँडै र ठुलो परिवर्तन अहिले भइहाल्छ भन्ने जुन उहाँहरूको सोच थियो, त्यसका पछाडि धेरै कारणहरू छन्। किनभने हिजो लामो समयदेखि राजतन्त्रसँग जकडिएको मुलुक, तीसँग रहेका ब्युरोक्रेसीहरू,
राजतन्त्रको कुरा ठ्याक्कै गर्नुभयो, ब्युरोक्रेसीको कुरा पनि रोकौँ। राजतन्त्रको कुरा गर्दाखेरि हिजोको दिनमा राजा महेन्द्रले राष्ट्रको ढुकुटीहरू खर्च गरेर चाहिँ पूर्व पश्चिम राजमार्ग नबनाएको भने अहिलेका नेताहरूले यो चाहिँ एउटा पनि राजमार्ग बनाउने रहेनछन् भन्ने त जनतालाई परिसक्यो नि। त्यो मान्नुहुन्छ? हिजोको दिनमा राजा महेन्द्रले गरेको विकासका नीतिहरूलाई अहिलेसम्म कार्यान्वयन गरेर अगाडि बढिराख्नु भएको छ नि, त्यो मान्नुहुन्छ कि हुन्न? दुई तिहाई सरकार होस् या त विगतका सरकार हुन् र पछि आउने सरकारहरूले पनि यो नीतिलाई त अवलम्बन गर्ला।
होइन, यो पूर्व पश्चिम राजमार्ग मात्रैको कुरा होइन, यसलाई यो दृष्टिकोणले हेर्नुपर्छ भन्ने लाग्छ। त्यो बेला राजा महेन्द्र नै यो देशको चाहिँ प्रमुख हुनुहुन्थ्यो, होइन? कसैले नगरे पनि त्यो राजमार्ग निर्माण गर्नै पर्थ्यो, यदि दलहरू थिए भने पनि त्यो गर्नै पर्थ्यो। तर त्यो बेला राजा महेन्द्र हुनुभयो, उहाँले त्यो राष्ट्र प्रमुखको हिसाबले त्यो काम गर्नै पर्थ्यो। तर अहिले तपाईँले जे भन्नुभयो, राजा महेन्द्र नभएको भए अहिले बाटो चाहिँ पूर्व पश्चिम राजमार्गहरू बन्ने थिएन कि भन्ने ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। तर त्यस पछाडि हेर्नुभयो भने बाटाघाटा चाहिँ गाउँ गाउँमा पुगेको छ।
जनताको अपेक्षा पनि आफूले कर्म गरेको, आफूले दुःख गरेको, आफूले पसिना बगाएको चिज चाहिँ सही सदुपयोग होस् भन्ने चाहना छ। यो चाहिँ किन गर्न सक्छ या सक्दैन यो दुई तिहाई सरकारले र पार्टीको धारणा के छ?
होइन, मैले अझै तपाईँलाई एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने हिजो 14 अञ्चल 75 जिल्ला हो र अहिले 14 अञ्चल, हिजो 14 अञ्चल 75 जिल्ला हुँदै गर्दाखेरि 46 साल पछाडि तपाईँ हरेक जिल्लाहरू, धेरै जिल्लाहरू घुमिसक्नु भएको नै होला। त्यो राजा महेन्द्र हुँदा पाँच थर ताप्लेजुङ बाटो थिएन हो, इलाम, यस्तै चाहिँ पश्चिमका दूरदराजतिर पनि बाटो पुगेको थिएन। तर यो पछिल्लो पटक हरेक सदरमुकाममा करिब करिब अब बाटाहरू पुगेका छन् र कतिपय जिल्लामा त तपाईँको हरेक गाउँपालिका, अहिलेका वडापालिकासम्म चाहिँ बाटाघाटाहरू पुगेका छन्, कच्चीका रूपमा भए पनि पुगेका छन्।
कच्ची रूपमा भए पनि पुगे।
अब यो चाहिँ नेपालमा उत्पादन भएका खाद्यान्नका चाहिँ चाहे त्यो सब्जीहरू हुन्, चामलहरू हुन्, जेसुकै पनि त्यसलाई विभिन्न ठाउँमा पुर्याउनका निम्ति बाटोघाटोको आवश्यकता पर्दछ। र अहिले पछिल्लो पटक मलाई लाग्छ हरेक ठाउँ तपाईँको चाहिँ यो तराईका चाहिँ आँपहरू काठमाडौँमा आइरहेका छन्, होइन, विभिन्न बाटाहरूबाट आएका छन्, विभिन्न पहाडी क्षेत्रका चाहिँ विभिन्न फलफुलहरू काठमाडौँमा आइरहेका छन्, काठमाडौँका सामानहरू चाहिँ विभिन्न गाउँतिर गइरहेका छन्। त्यसो भएकाले अहिले यो पछिल्लो पटक हरेक ठाउँ सहज ढङ्गले यस्ता चाहिँ लाने ल्याउने काम चाहिँ सहज ढङ्गले अगाडि बढेकै छ। तर अर्को कुरा म के भन्न चाहन्छु भने
10,000 किलोमिटर चाहिँ पिचको कुरा
पिच त क्रमशः अब मैले अहिले ठ्याक्कै यो चाहिँ राखेको छैन सूची, भनौँ त्यसलाई चाहिँ कति किलोमिटरसम्म चाहिँ भयो भनेर त्यो प्रमाणका रूपमा मैले अहिले हिसाब गरेर त राखेको छैन। तर अधिकांश रूपमा चाहिँ डे टु डे अहिले चाहिँ पिच भइरहेको छ, अनुगमन पनि भइरहेको छ।
अनुगमन पनि भइरहेछ।
अब विभिन्न ठाउँमा चाहिँ अनुगमन गरेर कतिपय अनुगमन गर्ने सन्दर्भमा तपाईँहरूकै मिडियामा आएको छ कि ठेकदारले कमसल काम गरेर 6 महिनाभित्र चाहिँ पिच उक्किएको अवस्था पनि छ। नगरेर होइन, त्यो गरेको छ, तर जुन हिसाबले गर्नु पर्थ्यो त्यो हिसाबले नभएको छ र त्यसलाई राम्रो ढङ्गले चाहिँ गराउनका निम्ति पनि ती अनुगमनहरू भइरहेका छन्।
हस् त।
यो समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा मेची अञ्चलको एउटा दूरदराजको जिल्ला ताप्लेजुङ मात्र होइन, समग्र देशको विकासका लागि कर्मठ भएर लाग्नुहोला र भोलिका दिनमा तपाईँ अब धेरै कुराहरू बाँकी थिए, कुराकानी क्रम हामीले छुट्याएका छौँ। फेरि पनि अर्को अन्तर्वार्ता हुनेछ तपाईँसँग र फेरि पनि भलाकुसारी गर्ने मौका मिलोस्। तपाईँलाई शुभकामना, तपाईँको आगामी दिन एकदमै राम्रो रहोस् र कार्यकाल सफल रहोस्। शुभकामना।
धन्यवाद दिनेशजीलाई। तपाईँहरूको यो नेपाल विशेष टेलिभिजन मार्फत मलाई आफ्ना केही विचारहरू राख्न दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।